यो मृतकको सानो टेलर, टेलरको छेउमा यो सूर्य मार्ग पर्छ। यो सूर्य मार्गको यो पुल छेउमा उहाँको टेलर यो सानो बन्द भएको ढोका र यो दोकान छेउमा छ। दोकानीसँग पत्रकारहरूले इन्टरभ्यू लिइरहेको छ। यो फुस्रे बजार
छुट्याउँदा पनि पछि जम्ती जम्ती धेरै गाह्रो पऱ्यो नि छुट्याउनु पनि।
उहाँको बन्द भइरहेछ।
विषय त त्यति म जान्दिनँ, अगाडिको पछाडिको अब के थियो। आएर त्यो दिन चाहिँ अब मार परेको त्यो दिन ल्यायो।
जस्तै उहाँलाई त्यति धेरै समूह आएर चाहिँ होइन, त्यति धेरै महिलाहरू आएर कुटपिट गर्ने, अब हजुरले त सबै प्रत्यक्ष देख्नुभयो। उहाँ अगाडि यहाँनिर बसिराख्दाखेरि उहाँको आनी बानीहरू कस्तो थियो उहाँ उषा राईको?
आनी बानी त आजसम्म सबैसँग मिलनसारै देखिन्छ।
हजुर।
अब कसैसँग झगडा गरेको पनि थाहा छैन, अब कसैले नराम्रो भनेको पनि सुनेको छैन उसलाई।
हजुर।
अब उसले नराम्रो कसैलाई गरेको पनि थाहा छैन अहिलेसम्म, किनभने मोटामोटी 6 वर्ष जस्तो सँगै बसिरहेको, अब नजिकै भएर बसेको।
हजुर।
मैले यहाँ दोकान पसल थापेदेखिको अब यहीँ नजिकै यति भयो।
जस्तो दाइ तपाईँ यहाँ पसलमा बसिरहनु भएको थियो होइन, र त्यो अपरिचित एउटा महिलाको समूह आएर यसरी एउटा महिलालाई चाहिँ कुटपिट गरिरहँदाखेरि तपाईँ चाहिँ निस्किनै सक्नु भएन?
हजुर। म अब तपाईँको कस्तो भने वाद विवादै होला भन्ने पनि भन्ने पनि त।
अह
अब लाठी मुङ्ग्री थियो भने त अब के हो कसो हो, अरू छिटो गरिन्थ्यो।
हजुर।
अब यता आइज बाहिर कुरा गरौँ यताउति भन्दा भन्दै त अब कुरा होला केही होला, भित्र उनीहरूको कुरा पनि हुनसक्छ।
अह
अनि त्यो भएर पनि भयो। अनि तीमाथि फेरि अब हामीले अब छेकिसकेपछि छोरी मान्छेको ठाउँमा छोरा मान्छे पस्नु त अलिकति मिल्दैन पनि भन्छन् सबैले, अब मिल्दैन पनि होला।
अह मिल्दैन हजुर। अह अह हजुर।
अब त्यसमा अब भरे लाठी मुङ्ग्री भए पो ठुल्ठुलो आवाज आउँछ, के कसो हो भनेर अब जेसुकै होस् भनेर अब ठेलाठेल गर्नु अथवा अरूलाई बोलाउनु, साथी गुहार्नु। अब त्यसमा अब वाद विवाद होला भने भरे त पाक्का पुक्का अब हिर्काउनेले हिर्काए, लडाउनेले लडाए, पछार्नेले पछारे, जे जे गरे गरे।
उसलाई चाहिँ कुटपिट यो पसलभित्र भएको कि यो बाहिर ल्याएर गरियो उसलाई?
अब भित्र काम गरिरहेको मान्छे तानेर बाहिर लडाएको रहेछ नि।
कुटपिट चाहिँ यहीँ भयो, यो खाली ठाउँमा होइन त?
हजुर, यहीँ यता कुनामा पारेर त्यहाँदेखि लछार्दै पछार्दै यहाँसम्म कुनामा खाँदै गएको रहेछ नि।
ओ त्यस्तै त्यो समूहहरूले चाहिँ के विषयमा कुटपिट गरेको भन्ने चाहिँ खुलेन है दाइ?
त्यो चाहिँ मलाई त्यो जानकारी भएन अब, किनभने अरू कुरा आज काटेन भने बिहानै भनेको होइन।
उहाँहरू हुनुहुन्छ उषा, मृतक उषा राईको आमा बुवा। कहिले आउनुभयो बुवा?
हामी अस्ति नै आएको नि, आउनु त।
ए, अस्ति यो खबर सुनेर थाहा पाउनुभयो है।
हजुर, खबर सुनेर।
ए, तपाईँको कुन सन्तान हो उषा दिदी?
कान्छी।
कान्छी छोरी। ए, बिहा गरेर दिनुभएको थियो पहिले नै। ए, आमा कस्तो बिरामी हुनुहुन्छ कि क्या हो?
बिमारी, क्यान्सर बिमारी।
ए, के को क्यान्सर हो?
फोक्सो।
फोक्सोमा क्यान्सर छ आमाको नाम। ए, बुबाको नाम चाहिँ?
मेरो दलबहादुर।
दलबहादुर। माथि हतुवागढी भोजपुरको हो तपाईँहरू?
छिन्ताङ हो, छिन्ताङ हो,
हजुर? ए, छिन्ताङ। माइती चाहिँ छिन्ताङ, उहाँको घर, श्रीमानको घर चाहिँ हतुवागढी हो?
छिन्ताङ। उता खोटाङ हो, खोटाङ, खोटाङ जिल्ला।
ए, खोटाङ। अनि हतुवागढीकोहरू आउनुभयो त सहयोग गर्न? हतुवागढी वार्ड नम्बर 1 का वडाध्यक्ष आउनुभएको थियो, उहाँहरू को पर्ने आफन्त?
छ होला। अब म त चिन्दिनँ कोही कोही, अब थुप्रै आएको छ
ओके, ठिक छ।
भन्छ।
के भन्नुहुन्छ त यसबारेमा, छोरीको यस्तो दुःखद निधन भयो?
अब छोरीले अब खै त अब न्याय पाओस् भन्ने कुरा अब न छ त हामीलाई।
हजुर
अब अन्याय परेको छ, न्याय होस्।
हजुर
अब दुईवटा अब नातिनीहरू छ, त्यसको न्याय होस्, पालन पोषण होस् भन्ने।
हजुर। उहाँ आमा पनि क्यान्सर रोगी हुनुहुँदो रहेछ, मुस्किलले यहाँ आउनु भइरहेछ।